पत्रकारहरूले के मेरो यस्तो टोल भिडियो बनाइदियो भने भोलि मैले तिमीहरूलाई जहाँ भेट्छु त्यहीँ पिट्छु है। फेरि त्यो बेलामा पिट्यो भने उजुरी गर्न जाने कि नजाने त्यति भन।
यदि हाम्रो गल्ती छैन भने
होइन, जे पाइ त्यही हाल्नु भएन नि त। तिम्रो क्यामेरा मसित क्यामेरा छैन र मैले मोबाइल खिच्न सक्दिनँ।
तपाईँको पोजिटिभ मात्रै हालेको छ कि
अनि हालेको छैन।
त्यसो भए तपाईँलाई धम्की दिनेहरूले सरकारले पक्राउ गरेन भन्ने कुरा।
सुदन गुरुङलाई भन, सुदन गुरुङलाई गएर के भन्ने भने हिजो रेणुकाले कुनै पनि सरकार आउँदा एउटा गरेको व्यवसाय छोड्न परेको थिएन, रेणुका एउटा सुरक्षित थिइन् भने आज रेणुकामाथि हमला भयो, मेरो परिवारमाथि, मेरो श्रीमानमाथि हमला भइरहेको छ, मेरो छोरछोरीमाथि हमला भएको छ, मैले गरेको व्यवसायमाथि हमला भयो, मैले पसलै छोडिसकेको छु। म एउटा कार्यक्रममा आएँ, म माथि नै अट्याक गरिन्छ कि यस्तो भनेर टोल बनाइयो। यो टोल नबनाइयोस् के, किनभने गरी खाने महिला हो नि त म त। एउटा कमाइ एउटा श्रीमानले मात्रै कमाएर त एउटा सबल बन्न सकिँदैन त। एउटा नारी पनि सबल बन्नको लागि त नारीले गरेको व्यवसाय थियो। मैले हरेक दिन कालीमाटी जाँदाखेरि कालीमाटीमा कति घेरियो, त्यो कोही कुन सरकारले देख्यो त, कुन पार्टीले देख्यो त मलाई घेरेको? अरे हजारजनाले घेरेको त त्यो न्युज कान्तिपुरमै आएको मिडियालाई त लियोस् न सरकारले, होइन अरू दल पार्टीले पनि त लिनु पर्यो, सहकर्मी साथीहरूले पनि लिनु पर्यो। त्यही गर्दै गर्दा मैले पसलमा अट्याक भयो, पुलिसका गाडी आए समात्न, हिरासतमा लाने प्रयास गरियो, हिरासतको गेट खोलियो म माथि। यहाँ सरहरूलाई पनि थाहा होला कतिपयलाई होइन, हिरासतको गेटभित्र बस्न बाध्य किन बनाइयो मलाई, मैले गल्ती त गरेको थिएन त। त्यही गर्दै गर्दा मैले एकजना प्रशासनलाई मेरो कुरा सुन्नुहोस्, मलाई हिरासतमा लान अगाडि कुन महिलाले उजुरी हालेको त्यो महिलालाई नै प्रोफाइल हेर्नुहोस् न मेरो, मलाई उसले गरेको व्यवहार, मैले कुनै पनि महिलालाई अहिलेसम्म दुर्व्यवहार गर्न नसकेर होइन नि त, कसैलाई हातपात गर्नु त एउटा दुईवटालाई त मैले हिर्काउन सक्छु होला नि गालामा, अर्थ नसके गालामा हिर्काउन सक्छु होला, मैले पिटेँ होइन, कसैलाई नराम्रो शब्द बोलेको छैन। मलाई म माथि किन हमला भयो, मैले गरेको व्यवहारमा किन आँखा लगाइयो, पसलमा हरेक पटक आएर कान काट्छु भन्ने घरबेटीले शुद्ध यातना दिएर पसल छोडिसकेँ मैले। एमाले छोड भन्नुभएको थियो, मैले एमाले छोड्न सक्दिनँ, प्लिज एमालेकै सबै हाम्रो देशभरिकै एमाले छोड, कार्यकर्ता छोड, तँलाई त बच्चिस् भने पनि मैले एमाले छोड्दिनँ। त्यही भन्दै गर्दा राजसभाले किन धेरै यति दबाब दिनुभएको छ?
तपाईँलाई राजसभाले हमला गर्यो,
घरमा आएर अट्याक गर्यो अनि उजुरी हालेँ, अहिलेसम्म एउटा मान्छे पक्रेको छैन घरबाट।
होइन, सुदन गुरुङले त पछिल्लो गृहमन्त्री भइसकेपछि के भन्यो भने नि, कोही नारीमाथि ट्रोल गर्यो भने सुदन गुरुङ चुप बस्दैन भनेको थियो।
खै त आउनुभएको, खै त आउनुभएको, जाहिरी दिएको छ।
तर तपाईँले जाहेरी दिनुभएको छ।
अस्ति मेरो घरमा चोर आयो राति 2 बजे, पुलिस बोलाएँ, 2:15 बजे पुलिस आउनुभयो। त्यसपछि भोलि आउनु रिपोर्ट गर्नुभन्दा अहिलेसम्म मैले शङ्कास्पद व्यक्तिलाई छानबिन गर्नको लागि उजुरी हाल्दा किन समातेन त पुलिसले अहिलेसम्म? म डिएसपी कार्यालय गएँ भद्रकालीमा, भद्रकालीमा डिएसपीले मेरो उजुरी लिनु भएन।
तपाईँ एमाले भएको कारणले तपाईँको काम जाहेरीहरू अगाडि नबढिया हो त।
हो त्यो हरेक ठाउँमा त्यस्तो कतिपय प्रशासनले राम्रो गर्नुभएको छ, कतिपयले मलाई डिएसपी साहबले तपाईँको फाइल हेर्दिनँ भन्नुभयो, त्यस्तो गर्न त पाइँदैन नि त भन्नुभयो।
फाइलै हेर्दिनँ भन्नुभयो प्रशासनले।
त्यो त सुदन गुरुङले हेर्न पऱ्यो नि त। यही घरबेटी निकालेर पसल छोडिदिएँ त मैले पसल सामान यत्तिकै छोड्न खोजेको थिएँ, तर सम्भवतः किन्न मान्छे आउनुभयो, मैले सस्तो मूल्यमा मेरो पसल दिएँ, छोडिदिएँ।
घरबेटीले पनि निकाल्न खोज्यो नि त्यसो भए के भनेर निकाल्नुभयो खासमा? के भनेर निकाल्नुभयो?
तँ के एमाले छोड, तँ हत्यारा पार्टी भन्नुभयो हरेक पटक आएर मलाई 4-5 जना महिला मान्छे लिएरै आएर भन्नुभयो तँ हत्यारा पार्टी।
घरबेटीले।
12 बजे भात खान लागेको बेलामा मेरो घाँस खोज्नु भएको उहाँले। मैले गरेको व्यवसायमाथि त्यस्तो कसरी सकिन्छ?
घरबेटीले होइन,
यो सरकार आएपछि म सुरक्षितै छैन, के मलाई सरकारले सुरक्षा दिनु पर्यो होइन?
घरबेटीको नाम भनिदिनुहोस्।
मैले नाम भनिदिनु, खोज्दै जानुहोस् न, तपाईँ मलाई जसरी खोज्दै आउनुहुन्छ त्यसरी खोज्न जानुहोस् न। सुदन गुरुङलाई गएर भन्नुहोस् यो कुरा, बुझ्नुभयो नि? ल भयो, पीडा छैन त, एउटा गरेको व्यवसाय म माथि सुरक्षा भएन कि जहाँ गए तपाईँ नै क्यामेरा तेर्स्याउनुहुन्छ अनि अनेक अनेक लेखेर हालिदिनुहुन्छ।
तपाईँ त निकै नै पीडामा देखिनुहुन्छ, यो सरकार आइसकेपछि पीडामा
मेरो छोरछोरीलाई गाह्रो हुँदैन? मेरो श्रीमानलाई हेर्दाखेरि तपाईँले नराम्रो टोल बनाउँदा त अलिक गाह्रो हुन्छ नि त। राम्रो मात्रै भिडियो खिच्नु न तपाईँ, म राम्रोतिर बोलिदिन्थेँ होला नि त। तपाईँहरूले चाहिँ यसरी सधैँ झर्किएर बोल्ने वातावरण नबनाउनुहोस् न मिडियाकर्मीले पनि।
धन्यवाद है।
सुदन गुरुङलाई यसरी गएर भन्नुहोस् कि यो महिला पीडित छन्, भोलि होइन घरमा आइसक्यो हतियार लिएर होइन, भोलि बाटोमा हतियार के ईश्वरी भुजेललाई जसरी मार्ने हो र मलाई पनि ईश्वरी भुजेललाई त आफ्नै श्रीमानले मार्यो भने भोलि मलाई यो अरू अरू व्यक्तिले मार्यो भने त्यसरी लास उठाउने कि त्यहाँ गएर थैयो भन्ने कि पहिल्यै सुरक्षा दिने हो त? यो महिलामाथि यस्तो नगर।
तपाईँमाथि पनि ज्यान मार्ने धम्की आइसक्यो त्यसो भए।
आइसक्यो, धेरै आए, पहिले आएका हुन्।
ल भन्नुहोस्, गृहमन्त्री सुदन गुरुङलाई ठ्याक्कै के भन्नुहुन्छ?
मैले ठ्याक्कै सुदन गुरुङलाई के भन्छु भने सर्वप्रथम मलाई भेटेर मैले गरिरहेको व्यवसाय छोड्न पर्यो यो सरकार आसी। म माथि कालीमाटीमा हमला भयो, त्यसपछि हमला भइसकेपछि 2-4 दिनपछि मैले पुलिस लिएर गएर तरकारी किनेर ल्याएर नि व्यवसाय चलाएँ। तरकारी चलाउँदाखेरि तरकारी व्यवसाय चलाउँदा व्यवसायमै आएर कतिजना मान्छेहरूले कान काट्छु भनेर चक्कु तेर्स्याइयो र एकजना महिलाले साह्रै दुःख दियो, मिडिया मार्फत भन्छु, राईसरी खत्री। उहाँले हरेक पटक मलाई उजुरी हालेर उजुरी जाएर किन गर्नुभयो र मेरो परिवारमाथि उहाँले फोटोमाथि किन नराम्रो दुर्व्यवहार व्यवहार लेख्नु भएको छ? उहाँलाई छिटोभन्दा छिटो कारबाही होस्।
धेरै पटक मलाई उजुरी हालेर उहाँले दुःख दिनुभएको छ। उहाँ महिलालाई मैले केही गरेको छैन, केही भनेको छैन। हरेक पटक मेरो श्रीमान र मलाई किन त्यस्तो दुर्व्यवहारको शब्द लेखियो, त्यसको छानबिन होस्। र म मेरो ज्यान मार्ने धम्की दिन दिए र मेरो घरमा पनि आए अट्याक गर्न, त्यो किन छानबिन भएन प्रहरीमा उजुरी दिँदा? त्यो सुदन गुरुङलाई गएर भन्नुहोस् ल। नमस्ते, ल लाल सलाम।